सुनको भार। धेरै समय पहिले हिमालको काखमा एउटा सुन्दर गाउँ थियो, धनपुर। नाम धनपुर भए पनि गाउँमा सबैजना धनी थिएनन्। कोहीसँग धेरै थियो त कोहीसँग थोरै, तर सबैको मनमा एउटा समान चाहना थियो, सम्मान र सुख। त्यही गाउँमा दुईजना साथी बस्थे, भीम र करण। भीम गरिब थियो तर इमान्दार थियो। करण धनी थियो तर भित्रभित्रै घमण्डी पनि। दुवै सानैदेखि सँगै हुर्केका थिए। नदी किनारमा खेल्ने, जङ्गलमा घुम्ने, सपना सँगै बुन्ने। एक दिन भीमले भन्यो, हामी ठुलो भएपछि यस्तै साथ रहनेछौँ है। करण हाँस्यो, पक्कै, पैसा आए पनि केही फरक पर्दैन। तर समयले धेरै कुरा बदल्छ। वर्षहरू बिते। करणको बुवाको व्यापार झन फस्टायो। भीमको परिवार पनि अझै सङ्घर्षमै रह्यो। गाउँमा मानिसहरूले करणलाई सम्मान दिन थाले उसको धनका कारण। भीमलाई भने मानिसहरूले माया गर्थे उसको व्यवहारका कारण। एक दिन करणले भीमलाई भन्यो, तिमी अझै यही सानो सोचमै बस्छौ। हेर्नु, जीवनमा ठुलो बन्न पैसा चाहिन्छ। भीम शान्त स्वरमा भन्यो, ठुलो बन्न मन पनि ठुलो हुनुपर्छ। त्यो कुरा करणलाई मन परेन। त्यस दिनदेखि उनीहरू बीचको मित्रता बिस्तारै टाढिँदै गयो। करणले अझ धेरै कमाउने चाहना राख्यो। उसले गाउँमा सुनखानी छ भन्ने हल्ला फैलायो। मानिसहरू उत्साहित भए। आफ्नो जमिन बेचेर खानीमा लगानी गर्न थाले। भीमले यो कुरा सुनेपछि करणलाई रोक्न गयो, यो गलत हो, मानिसहरूको जीवनसँग खेल नगर्नु। करण रिसायो, यो व्यापार हो, भावना होइन। केही महिनापछि सत्य बाहिर आयो। त्यो खानी झुटो थियो। गाउँका धेरै मानिसहरूले आफ्नो सबै सम्पत्ति गुमाए। केही बेघर भए, केही ऋणमा डुबे। गाउँमा रोदन छायो। करणसँग पैसा थियो, तर अब उसलाई कसैले सम्मान गर्दैनथ्यो। एक दिन करण एक्लै आफ्नो ठुलो घरमा बसिरहेको थियो। चारैतिर सन्नाटा थियो। उसले सोच्यो, मसँग सबै छ, तर किन यस्तो खालीपन? त्यसैबेला उसले झ्यालबाट भीमलाई देख्यो, जो गाउँका मानिसहरूलाई सहयोग गर्दै थियो। भीमसँग धेरै थिएन, तर उसले आफ्नो समय, श्रम र मन दिएर गाउँलाई उठाउन थालेको थियो। कसैको घर बनाउन सहयोग, कसैलाई खाना, कसैलाई सान्त्वना। मानिसहरू फेरि मुस्कुराउन थाले। करण भीम कहाँ गयो। उसको आँखामा आँसु थियो। मैले गल्ती गरेँ, मैले सबैलाई दुःख दिएँ। भीमले उसलाई हेरेर भन्यो, गल्ती स्वीकार्नु नै सुधारको पहिलो पाइला हो। करण रोयो, मलाई के गर्नु, अब मैले के गर्नुपर्छ? करणले आफ्नो सम्पत्ति गाउँका मानिसहरूलाई फिर्ता दिन थाल्यो। ऋण तिर्न सहयोग गर्यो, घर बनाउन पैसा दियो र सबैसँग माफी माग्यो। सुरुमा कसैले विश्वास गरेन, तर बिस्तारै उसका कर्मले प्रमाणित गर्यो। एक दिन भीम र करण फेरि नदी किनारमा बसे। करणले भन्यो, मैले धेरै ढिलो गरेर बुझेँ, धनले सबै कुरा किन्न सकिँदैन। भीम मुस्कुरायो, तर समयमा बुझ्यो भने अझै धेरै बचाउन सकिन्छ। यो कथा समाजको ऐना हो। धनले सम्मान किन्न सकिन्छ, तर विश्वास छैन। लोभले समाजलाई टुक्र्याउँछ, तर सहयोगले जोड्छ। साँचो धनी त्यो हो जसको मन उदार हुन्छ। गल्तीपछि उठ्न सक्नु नै साँचो शक्ति हो। समाज तब बलियो हुन्छ जब मानिसहरू एकअर्काको साथ दिन्छन्। अन्ततः गाउँ फेरि बिस्तारै सम्हालियो, तर यसपटक मानिसहरूले एउटा ठूलो पाठ सिके। सुनको भार भन्दा सत्यको बाटो हलुका र दीर्घकालीन हुन्छ।